नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो आजको नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई यस भिडियोमा एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। के के कामहरू भइरहेको छ, कहाँसम्म पुगेको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको काम र फ्लड लाइटको काम कसरी अगाडि बढ्दैछ र यो भिआइपी बिल्डिङको काम के कसरी हुँदैछ, सम्पूर्ण जानकारीहरू आजको भिडियोमा तपाईहरुलाई दिनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। अहिले तपाईँ ग्राउन्डको ताजा अवस्था एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको तपाईँले हेरिरहनु भएको छ। यहाँ अहिले भवन निर्माणदेखि लिएर ग्राउन्डको मेन्टेनेन्स गर्ने काम चाहिँ यति बेला चलिरहेको छ। ग्राउन्डमा चारैतिर पानी लगाएर ग्राउन्डको कन्डिसन मेन्टेन गर्ने कामहरू चलिरहेको तपाईँले यो दृश्यमा देखिरहनु भएको छ। निकै नै सुन्दर र आकर्षक देखिएको छ यो क्रिकेट ग्राउन्ड यति बेला र कामले पनि द्रुत गतिमा अगाडि बढिरहेको छ र छिट्टै नै अब फ्लड लाइटको काम पनि सँगसँगै अगाडि बढ्नेछ भने भवनको काम, यो भिआइपी बिल्डिङको काम भने अगाडि द्रुत गतिमा बढिरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ भवनको दृश्य पनि। यहाँ अब तेस्रो ढलानको लागि पनि पिल्लरमा उठाउने कामहरू, यहाँ ढलानको कामहरू चलिरहेको छ र पिल्लरहरू उठाउने क्रम जारी नै रहेको छ र कतिपय पिल्लरहरू उठाइसकिएको पनि तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। त्यसैगरी यो बिल्डिङको गारो लगाउने काम अगाडिपट्टिको चाहिँ थोरै मात्रै लगाएर छोडिएको छ भने अरू गारो लगाउने कामहरू लगभग तलको पहिलो फ्लोरको सकिसकेको छ। त्यसैगरी यो फ्लड लाइटको बिमहरू अहिले यत्तिकै अवस्थामा छ। फ्लड लाइट आएपछि चाहिँ इन्स्टल हुनेछ र फ्लड लाइट लगभग अब एक हप्तादेखि 15 दिनभित्रमा चाहिँ आउने कुरो जानकारी गराइएको छ। केही समय ढिला भयो फ्लड लाइट आउनको लागि, एक हप्ता जति चाहिँ ढिला हुने भयो भनेर चाहिँ जानकारी गराइएको छ, विनोदजीले गराउनु भएको थियो। र यहाँ भवनको देख्न सक्नुहुन्छ, पहिलो र दोस्रो भवनको यो गारो लगाउने काम चाहिँ लगभग सकिएको छ। अगाडिको भागलाई चाहिँ छोडिएको छ। अगाडिको भागमा चाहिँ अलिकति मात्रै गारो लगाइएको कारण चाहिँ अब छिट्टै नै केही ठुलै टुर्नामेन्ट गर्ने कारणले चाहिँ यो ग्राउन्डमा गरिँदैछ र त्यसको लागि चाहिँ यो अगाडिको भागको चाहिँ गारो लगाउने कामलाई चाहिँ छोडिएको छ, किनकि त्यहाँ दर्शक बसेर हेर्नलाई दर्शकलाई सहज होस् भनेर चाहिँ त्यहाँ चाहिँ गारो लगाइएको छैन। बाँकी भागमा चाहिँ गारो लगाइसकिएको छ, अगाडिको भागमा चाहिँ थोरै मात्र लगाएर छोडिएको छ। र पछाडिबाट पनि तपाईँहरूलाई हामी देखाउँछौँ, पछाडिपट्टिको भागमा चाहिँ गारो लगभग सम्पन्न भइसकेको छ। पहिलो र दोस्रो फ्लोरमा नै तपाईँले गारो सम्पन्न भइसकेको तपाईँले यसरी दृश्यमा देख्न सक्नुहुन्छ। यो पछाडिबाट दृश्य देख्न सक्नुहुन्छ। लगभग पछाडिपट्टिको सम्पूर्ण गारो लगाउने काम सकिएको छ भने अब तेस्रो फ्लोरको लागि पनि भर्याङको भागमा चाहिँ गारो लगाउन सुरु गरिसकिएको तपाईँले दृश्यमा देखिरहनु भएको छ। यसरी झ्यालहरू पनि सबै हालिसकिएको छ र यो भर्याङको भागको गारो चाहिँ कर्भ आकारको लगाइएको छ है। अब यसरी हेर्दाखेरि एकदम बिल्डिङको कन्डिसन एकदमै राम्रो देखिएको छ, सुन्दर देखिएको छ। साथसाथमा अब यसलाई सम्पूर्ण प्लास्टर गरिसकेपछि, रङ रोगन गरिसकेपछि झनै नै आकर्षक देखिने पक्कै पनि छ यो ग्राउन्डमा। र भिआइपी बिल्डिङको कामहरू अहिले द्रुत गतिमा अगाडि बढिरहेको छ। साथसाथमा ग्राउन्डलाई मेन्टेनेन्स गर्ने कार्य पनि चलिरहेको छ र फ्लड लाइटको काम चाहिँ अब इन्डियाबाट हिँडिसकेको छ, फ्लड लाइट आइसकेको छ भनेर विनोदजीले भन्नुभएको थियो यसो यो ग्राउन्डमा। र तपाईँहरूलाई यो भिआइपी बिल्डिङको भित्रपट्टिको भागको पनि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। दृश्य देख्न सक्नुहुन्छ, कोठाहरू यसरी छुट्याइएको छ। कोठाहरू जम्मै यस्तो देख्न सक्नुहुन्छ। गारो लगाइसकिएपछिको अवस्थामा एकदमै राम्रो छ। ठुलो ठुलो कोठाहरू तपाईँले यहाँनिर यसरी देख्न सक्नुहुन्छ र झ्यालस्याल लगाएर गारो लगाएर सबै कामहरू सकिएको छ। यो चाहिँ पहिलो फ्लोरको चाहिँ यो गारो लगाइएको भवनको यो कोठाहरूको दृश्य रहेको छ र यहाँ पानी लगाएर यसलाई सेट गर्ने कार्यहरू चलिरहेको छ। अब यहाँभित्र प्लास्टर गर्ने, त्यसै गरी ढोकासोका लगाउने कामहरू पनि सुरुवात हुनेछ। र यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको काम द्रुत गतिमा अगाडि बढ्नेछ र सम्भवतः नेपालको क्रिकेट ग्राउन्डहरूमा सबैभन्दा पहिला फ्लड लाइट जोडेर सबैभन्दा पहिला सञ्चालनमा आउने ग्राउन्ड चाहिँ पक्कै पनि एक्स्ट्राटेक ओभल क्रिकेट मैदान हुने चाहिँ तपाईँहरूले पनि विश्वास लिन सक्नुहुन्छ। र यो ग्राउन्डको कामहरू अगाडि यसरी बढिरहेको छ र कामहरू द्रुत गतिमा अगाडि बढिरहेको छ। त्यसै गरी यो मिनी प्र्याक्टिस नेटको लागि रहेको छ, यो चाहिँ देख्न सक्नुहुन्छ। यो खेलाडीहरूलाई नेटमा प्र्याक्टिस गर्ने भागको काम पनि चलिरहेको छ र यहाँ ढलान गरिसकिएको छ भने अब यसमा जाली लगाउने काम बाँकी रहेको छ र यो जाली लगाउने काम नै अब छिट्टै नै सुरुवात हुने जनाइएको छ। यसरी खेलाडीलाई नेटमा प्र्याक्टिस गर्नका लागि यो भाग रहेको छ। त्यसै गरी यो भागको सम्पन्न भइसकेपछि अरू कामहरू पनि अगाडि बढ्नेछ। साथमा यो मिनी ग्राउन्ड, यो सानो ग्राउन्ड रहेको छ यसकै पछाडिपट्टि। यो ग्राउन्डमा अब प्र्याक्टिस गर्नका लागि यो मिनी ग्राउन्ड रहेको तपाईँहरूले यो दृश्यमा पनि देखिरहनु भएको छ। यसरी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आजको अपडेट तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।